लावारिसे जीवन बिताएर अहिले समाजसेवी दीक्षा चापागाईको संरक्षणमा रहेकी कञ्चन शर्मा रेग्मीका पति र दुई छोराहरू पत्ता लागेका छन्। कञ्चनका पति खानेपानी संस्थानका जागिरे मोहन रेग्मी र उनका दुई छोराहरू सागर र दिपेन्द्र रहेको कञ्चनले नै जानकारी दिएकी छन्। कञ्चनका पति मोहन र छोराहरूको फोटो राखेर विभिन्न ट्रोल पनि बन्न थालेका छन्। मोहन रेग्मीको फेसबुक एकाउन्टमा उनीमाथि मानिसहरूले आक्रोश पोखिरहेका छन्, तर रेग्मीले संयमतापूर्वक पटक पटक स्ट्याटस मार्फत लेखिरहेका छन् कि कृपया विषयको सत्यता बुझिदिनुहोस्, कुरा नबुझी धारणा नबनाउनुहोला। रेग्मीले यो प्रकरणमा आफ्ना छोराहरूको कुनै गल्ती नभएकोले यसमा उनीहरूलाई नमुस्न पनि सर्वसाधारणलाई आग्रह गरेका छन्। तर मानिसहरूले आमालाई सडकको बास बनाउने छोराको गल्ती नभएर कसको हुन्छ भन्दै आलोचना गरिरहेका छन्। सामाजिक सञ्जालहरूमा सञ्चारकर्मी सुमन खरेलले लिएको भिडियो अन्तर्वार्ता भाइरल भएपछि उनले चारैतिरबाट विरोध र गाली गलौज देखिरहेका छन्। उक्त गाली गलौज देखेपछि बाध्य भएर उनले यस्तो स्ट्याटस लेखेर राखेका छन्। उनले स्ट्याटसमा लेखेका छन्, म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, केही कुरा बोल्न र प्रतिक्रिया गर्नु पूर्व वास्तविक कुरा थाहा पाएर प्रतिक्रिया दिँदा राम्रो हुन्छ। म हिजो नि जिम्मेवार थिएँ र अहिले नि छु। अहिले दुवै बाबुहरू पढाइमै छन्।